नेपालको सुन्दर सुदूरपश्चिममा पर्ने अछाम जिल्ला पर्यटन, धार्मिक तथा सांस्कृतिक रूपमा निकै धनी जिल्ला हो। अछामका 10वटा स्थानीय तहमध्ये सदरमुकाम समेत रहेको एक सुन्दर नगरपालिका मंगलसेन हो।
गाउँपालिकाका प्रमुखज्यूहरू, यस मञ्चमा सम्पूर्ण उपस्थित महानुभावहरू, उपस्थित सम्पूर्ण यो प्राङ्गणमा आउनुभएका सम्पूर्ण युवा भाइ बहिनीहरू।
स्थानीय तह निर्धारण तथा सिफारिस आयोगको 2073 सालको सिफारिसका आधारमा नेपाल सरकारले देशभरि 753वटा स्थानीय तह घोषणा गर्दा अछाम जिल्लामा 10वटा स्थानीय तहरूमध्ये मंगलसेन नगरपालिकामा साबिकका सबै गाविसलाई समावेश गरी 14वटा वडामा विभाजन गरिएको थियो। मंगलसेनमा राम्रो खेतीयोग्य जमिन भएका कारण राम्रोलाई मंगल र सम्म परेको भागलाई सैन यी दुई शब्द जोडेर मंगलसैन नामाकरण गरिएको हो भन्ने भनाइ रहेको छ। बोलीचालीको क्रममा बिस्तारै मंगलसैनबाट अपभ्रंश हुँदै मंगलसेन भनी प्रचलनमा रहेको नामका आधारमा स्थानीय तह निर्धारण तथा सिफारिस समितिले साबिकका ओलीगाउँ, जुपु, बान्नातोली, कुन्ती बण्डाली, जनाली बण्डाली, कालागाउँ, बस्ती र मंगलसेन गाविसलाई समेटेर मंगलसेन नगरपालिका घोषणा गरेको थियो। मंगलसेन नगरपालिका 29 डिग्री 7 48 उत्तर अक्षांश, 81 डिग्री 12 26 पूर्व देशान्तरमा फैलिएको छ। समुद्री सतहको न्यूनतम 540 मिटरको उचाइदेखि अधिकतम 3300 मिटरको उचाइमा रहेको यस नगरपालिकाको कार्यालय 1362 मिटरको उचाइमा रहेको छ। मंगलसेन नगरपालिकाको सिमाना पूर्वमा रामारोशन गाउँपालिका र कमल बजार नगरपालिका, पश्चिममा डोटी जिल्लाको बोक्टान गाउँपालिका, उत्तरमा साँफेबगर नगरपालिका, बान्नीगढी जयगढ गाउँपालिका, चौरपाटी गाउँपालिका, दक्षिणमा कमल बजार नगरपालिका र ढकारी गाउँपालिका रहेका छन्। मंगलसेन नगरपालिकाको कुल क्षेत्रफल 220.14 वर्ग किलोमिटर रहेको छ। नगरपालिकाका प्रमुख नदी किनार क्षेत्रहरू कृषि उत्पादनका लागि प्रसिद्ध मानिन्छन्। मंगलसेन नगरपालिका महाभारतीय क्षेत्रमा पर्ने हुँदा यहाँको सम्पूर्ण धरातलमा पर्वतीय विशेषता झल्केको पाइन्छ। भूधरातलीय आधारमा यस नगरपालिकालाई तीन भागमा विभाजन गरिएको छ। बेसी क्षेत्र, मध्य पहाडी लेक क्षेत्र, भिरालो लेक क्षेत्र आदि। यस नगरमा अन्न बालीहरूमा विशेष गरी धान, मकै, गहुँ, जौ, कोदो र तेलहन आदिको प्रशस्त उत्पादन हुन्छ। यहाँ मौसमी सुन्तला, आँप, केरा, नासपति, ओखर लगायतका फलफूल प्रशस्त उत्पादन हुन्छन्। समुद्री सतहबाट 540 मिटरको उचाइदेखि 3300 मिटर उचाइ रहेको मंगलसेन नगरपालिकाको हावापानीका विभिन्न रूपहरू पाइन्छन्। यो नगरपालिका महाभारतीय पर्वतको सूर्यमुखी ढालमा पर्ने हुँदा वार्षिक सरदर वर्षा 1891 मिलिमिटरसम्म रहन्छ। यस नगरका केही उच्च भूभागमा हिमपात समेत हुने गर्दछ। मंगलसेन नगरपालिकामा 2374 हेक्टर वन क्षेत्रले ओगटेको छ। यस नगरपालिकामा रहेका वनमा मुख्य रूपमा खोटे सल्लाको बाहुल्यता रहेको छ। त्यसैगरी तल्लो भेगमा साल, सिसौ, खयर, सिमल, अमला, हर्रो बर्रो आदि प्रजाति रहेका छन्। नगरका केही स्थानमा उत्तिस, कटुस, गुराँस, बाँझ आदि पाइन्छन्। यहाँको जंगलमा भालु, बँदेल, चितुवा, बाँदर, मृग, ब्वाँसो, दुम्सी, खरायो पाइनुको साथै पंक्षीहरूमा काली च्याखुरा, ढुकुर, हलेसो, चिल, गिद्ध, लाटोकोसेरो, तित्रा, कोइली आदि प्रमुख छन्। जडीबुटीहरूमा रिट्ठा, अमला, बोझो, काउलो आदि विभिन्न किसिमका झ्याउ, कुरिलो आदि प्रमुख रूपमा रहेका छन्। यस नगरपालिकामा 53वटा सामुदायिक वन र 18वटा कबुलियती वन र 3वटा धार्मिक वन रहेका छन्।
राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार मंगलसेन नगरपालिकामा 12,101 पुरुष, 14,742 महिला गरी कुल यहाँको जनसङ्ख्या 26,842 रहेको छ। यस नगरको घरधुरी संख्या 6,231 रहेको छ।
समयमै भिडियो एक्सरे गर्न वडा वडामा कार्यालयहरूमा जानुहुन्छ स्वास्थ्य कर्मीहरू। अवस्था बच्चाको के अवस्था छ सुझाव सल्लाह दिनुहुन्छ। पानी छैन भने पनि पानी बढी खानु, पोषण कुरा बढी खानु, त्यति मात्रै हुन एकदम अवस्था म सुरुमा जाँदा त एकदम अवस्था कमजोर अवस्था महिलालाई देखेपछि फेरि त्यो ओडामा ओडा अध्यक्षलाई सुझाव दिएर त्यो परिवारको सदस्यलाई बोलाएर सम्झाइदिनु भन्थे। त्यहीँ आएको भए पनि यहाँ नजिकतिरका भए पनि परिवारका सदस्य श्रीमान लगायत सासूलाई बोलाएर पनि यस्तो छ है, त्यो तपाईँको परिवारको सदस्य पेटमा भएको बच्चा उहाँलाई पोषण कुरा खान दिनुपर्छ र समयमा अछाम अस्पतालमा लैजानु है भनेर त्यो सुझाव दिन्थ्यौँ। विशेष गरी अछाम अस्पतालमा यी गाउँ स्वास्थ्य संस्थाहरूमा डेलिभरी हुन नसकेको महिलाहरू मंगलसेन नगरपालिकाभरिको उहाँहरूलाई कोही महिला दिदीबहिनी पनि बेडमा छटपटाएर कोही महिलाको, कोही आमाको, कोही बच्चाको ज्यान जान नपरोस् है भनेर मैले सुरुमै प्रतिबद्ध गरेको हुँदा उहाँहरूलाई त्यस्तो अवस्था परेर अछाम अस्पतालसम्म ल्याउन परेको खण्डमा एम्बुलेन्स फ्री गर्यौँ।
मंगलसेन नगरपालिका वाडा नम्बर 7 मा पर्ने जनाली बण्डाली झरना र वाडा नम्बर 1 मा पर्ने कुन्ती बण्डाली झरनाको प्रचार प्रसार हुने हो भने यहाँको पर्यटनका लागि मुख्य गन्तव्य हुनेछन्। निर्माणाधीन मंगलसेन दरबार शहीद स्मृति पार्कलाई अझ आकर्षक बनाउने हो भने नगरको थप शोभा बढ्ने निश्चित छ।
यहाँको कृषिलाई आधुनिकीकरण गरी बाँझो जमिनलाई खेतीयोग्य बनाउने, किसानहरूलाई कृषिमा आकर्षित गर्ने, युवाहरूलाई स्वरोजगारमा जोड दिने, कृषिमा व्यावसायिकता ल्याउने, लक्षित वर्गका महिला, दलित, अपाङ्ग, बालबालिकाका लागि विशेष प्याकेज ल्याउने, अन्याय र अत्याचार र दमनमा परेका महिलाहरूलाई न्याय दिने जस्ता कामहरू हाम्रो नगरले अगाडि बढाइरहेको छ। हरेक योजना पारदर्शिताका लागि अनुगमनमा जोड दिएका छौँ। जनप्रतिनिधि भइसके भन्दा पछि जुन हाम्रा बाचाहरू छन् ती बाचाहरू पनि हामीले ओडा ओडामा बोल्दै गरेका थियौँ र पनि कुनै लक्षित वर्गका रकमहरू कुनै ठाउँमा पछाडि परेका महिला दिदीबहिनीहरू या अपाङ्गता या दलित महिला दिदीबहिनीहरू, बालबालिका हाम्रा जो ती समूहहरू बनाएका हुन्छन् ती लक्षित वर्गका समूह आमा समूहलाई हामीले अगाडि बढाएर ती महिलाहरूको वृद्धि विकासका लागि हामीले त्यस्ता खालका कुनै ओडामा योजनाका लागि बोलेका थियौँ। अब हामीले यो 5 वर्षको कार्यकालमा महिला दिदीबहिनीहरूलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने जस्ता कार्यक्रमहरू जस्तै सिलाइ कटाइहरू भए कुनै ठाउँमा त्यस्तो खालका हामीले गरेका छौँ, गर्ने पनि छौँ।
सुरैकोट धार्मिक तथा पर्यटकीय क्षेत्र, जिमडारी धाम त्रिवेणी क्षेत्र, मालिका माई, धुरेला धुर्मुलोचनी माताको मन्दिर, मंगलसेन 10 जुपुका देवल, शिव मन्दिर, मंगलसेन 5 को शिवालय धार्मिक पर्यटनका लागि मुख्य आकर्षक मानिन्छन्।
यसैगरी वाडा नम्बर 14 कालागाउँमा पर्ने अयारको बण्ड, कैलाशमुठ जुपु, जुपुकी कालिका माता, ओलीगाउँ कालिका माता, मंगलसेन 4मा पर्ने मस्टा देवताको देवस्थल, झारफुङ्गा धारा, सान्नीकोट माईको मन्दिर, सोर्सा देवी माताको मन्दिर, शिवालय, कालागाउँको दाइजे पानी, भगवती जिउलो, कुन्ती बण्डालीको ऐतिहासिक बुढा ढुङ्गो धारा, मंगलसेन 10 जुपुको ठाडा ओडार, सिद्ध गुफाको पानी लगायतका थुप्रै पवित्र स्थलहरू यस नगरका धार्मिक तथा पर्यटन क्षेत्रका लागि मुख्य आकर्षक मानिन्छन्। कुन्ती ढुङ्गानीका धारा, सिद्ध गुफाको पानी। नगरका मंगलसेन, ठुलासैन, ठाटीखान, धुराली, कैलाश खोला, सुवाखाँद यहाँका प्रमुख व्यापारिक क्षेत्र हुन्। नगरपालिकाले स्वास्थ्य नीति 2079 जारी गरी स्वास्थ्य शाखा अन्तर्गत 18वटा सामुदायिक स्वास्थ्य केन्द्र र अछाम जिल्ला अस्पताल मार्फत मंगलसेन नगरपालिकाका नागरिकसँगै सम्पूर्ण अछाम जिल्लावासीलाई स्वास्थ्य सेवा दिइरहेको छ। आर्थिक वर्ष 2078-79मा आगामी आर्थिक वर्षभन्दा यस आर्थिक वर्षमा मंगलसेन नगरपालिकामा उपप्रमुख सुत्केरी उद्धार कार्यक्रम, घुम्ती डाक्टर सेवा प्राथमिकता दिनुका साथै पहिलो पटक गर्भ जाँच प्रोटोकल अनुसार 4 पटक जाँच गर्ने, संस्थागत सुत्केरी गर्ने, पोषण अवस्था, खोपको अवस्था जस्ता कार्यमा उल्लेखनीय प्रगति गरेको छ।
8वटा बर्थिङ सेन्टरमा सुत्केरीलाई 5000 रकम थप गरी सबै स्वास्थ्य संस्था मार्फत नेबुलाइजर, गर्भवती, भिडियो एक्सरे सेवाका साथै बस्ती स्वास्थ्य केन्द्रको भवन निर्माण भइसकेको छ। अनुगमन प्रतिवेदन 2079 सँगै शिक्षा नीति 2079 जारी गरी यस नगरपालिकामा अछाम बहुमुखी क्याम्पस मंगलसेन, कालागाउँ बहुमुखी क्याम्पस कालागाउँ गरी 2टा क्याम्पस, 49वटा सामुदायिक विद्यालय र 19वटा समुदायमा आधारित बाल विकास केन्द्र सहित 59वटा शैक्षिक संस्थाहरू स्थापना रहेका छन्। चालु आर्थिक वर्षमा नगरका 4 कोठे र 2 कोठे 8वटा विद्यालयका भवन निर्माण कार्य भइरहेको छ। नगरको शैक्षिक गुणस्तर सुधार, शिक्षण सिकाई र भौतिक संरचनाको नगरपालिकाको टोली मार्फत सम्पूर्ण विद्यालय अनुगमनको कार्यमा तीव्रता दिइएको छ। कम दरबन्दी भएका विद्यालयहरूमा 17 जना नगर अनुदानका शिक्षकहरूलाई नगरले थप गरेको छ। किसान सूचीकरण कार्यक्रम अन्तर्गत यस नगरपालिकाका 2129 महिला र 807 पुरुष गरी जम्मा 2936 जना कृषकहरूलाई अनलाइन प्रणाली मार्फत सूचीकृत भएका छन्। एक घर एक करेसा बारी नारालाई सार्थक दिँदै तरकारी खेतीको क्षेत्र विस्तार हुनुका साथै तरकारी खाने बानीको विकास हुँदै गइरहेको छ। 93वटा कृषि समूह मध्ये यस आर्थिक वर्षमा 6वटा समूह थप दर्ता भएका छन्, जसमा 314 जना महिला र 82 जना पुरुष गरी 396 जना सदस्य संलग्न रहेका छन्। नगरपालिकाले कृषि बिमालाई प्राथमिकता दिनुका साथै सुन्तला प्याकेट, फलफूल बगैँचा वडा नम्बर 11 र 12, आलु प्याकेट क्षेत्र वडा नम्बर 12 र 14, धान प्याकेट क्षेत्र वडा नम्बर 9 लाई घोषणा गरी किसानहरूलाई धान र गहुँको उन्नत बिउ वितरण गर्दै आएको छ। रैथाने बाली कार्यक्रम अन्तर्गत यस नगरमा 4वटा समूह र सहकारीमा करिब 16 हेक्टरमा कोदो खेती गरिएको थियो। पशुजन्य पदार्थको उत्पादन तथा उत्पादकत्वमा वृद्धि ल्याउने उद्देश्यले भैँसी प्याकेट मध्य पहाडी लोकमार्ग दुग्ध उत्पादन कार्यक्रम वडा नम्बर 6 र 7 मा, युवा लक्षित बाख्रा पालन कार्यक्रम वडा नम्बर 13 मा सञ्चालन गर्नुका साथै अन्य वडामा कुखुरा पालन र बाख्रा पालन सञ्चालन गरिएका छन्। नगरमा भैँसी पालन प्याकेट क्षेत्र, बाख्रा पालन प्याकेट क्षेत्र घोषणा गरी पशु बिमालाई प्राथमिकता दिएर नस्ल सुधारका लागि नगरका सबै वडाहरूमा कृषि तथा पशु प्राविधिक खटाइएको छ। व्यावसायिक पशुपालनलाई टेवा पुर्याउने उद्देश्यले पशु सहारा, घाँसको बिउ बेर्ना वितरण अनुदान कार्यक्रमहरू सञ्चालन गरिएका छन्। कृषि र पशुपालन क्षेत्रमा युवा वर्गको आकर्षण वृद्धि गरी स्वरोजगारका अवसरहरू सिर्जना गर्ने युवा कृषि आकर्षण कार्यक्रम सञ्चालन गर्ने नगरपालिकाको मुख्य लक्ष्य रहेको छ।
सङ्घीयताको अभ्याससँगै स्थानीय तहहरूको नयाँ र प्रारम्भिक अभ्यास भएको कारणले गर्दा सबै योजनाहरूलाई हामीले गुरु योजना, रणनैतिक योजना, विषयगत क्षेत्र योजना, आवधिक योजनाका रूपमा विकास गरेर लैजानु पर्थ्यो। तथापि त्यति बेला यो अभ्यास हुन सकेन। अहिले पछिल्लो समयमा हामी यी सबै विकास योजनाहरूलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउने प्रयास गरिराखेका छौँ। अहिले विशेष त स्थानीय तहहरूले अब सङ्घीय र प्रदेशभन्दा ससाना योजना र जनताका दैनिक आवश्यकतासँग सम्बन्धित योजना तथा कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने जुन कानुनी व्यवस्था छ त्यही अनुरूप नै हाम्रा योजना तथा कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यसमध्ये विशेष त भौगोलिक रूपमै हाम्रो मंगलसेन नगरपालिकाको क्षेत्रफल 220 वर्ग किलोमिटर जति छ। यसमा दुर्गम दुर्गम वडाहरू करिब करिब सदरमुकाम यो हाम्रो केन्द्रदेखि 20 देखि 30 किलोमिटरसम्म दूरी भएका वडाहरू पनि छन्। त्यस कारणले गर्दा विशेष त यो 5 वर्षमा भौतिक विकासका योजनाहरूमा ठुलो लगानी भएको छ हाम्रो बजेटमा। त्यस सँगसँगै शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक विकास लगायतका क्षेत्रहरूमा पनि वार्षिक योजना मार्फत कार्यान्वयन भएर विकास प्रक्रिया अगाडि बढेको छ। निकै विकट ठाउँमा रहेको विकट वडा, वडा नम्बर 13 बस्ती भन्ने ठाउँ छ। करिब करिब 26 किलोमिटर अलिक जटिल प्रकृतिको भूगोल भनौँ न, त्यसमा अलि हार्ड रकसहितको भूगोल छ। त्यतातिर अहिले यो सदरमुकामलाई र हाम्रो सदरमुकामको पालिका पनि हो र सदरमुकाम र यो पालिकाको केन्द्रलाई जोड्न सकेका छौँ भने यस्तै मङ्गलसेनदेखि टाढा रहेको वडा नम्बर 12, 14, बान्नतोली कालागाउँ छन्। यी एरियाहरूलाई पनि अहिले कम्तीमा 12 महिने यातायात सञ्चालन हुन सक्ने सम्मको व्यवस्था गरिएको छ। यो साथसाथै यो सेती लोकमार्गसँग जोड्ने चित्रे डाँडीमाटाई ढल्ने रामरोशन सडक भन्ने छ। यो सडक पनि अहिले स्तरोन्नति बनाएका छौँ। यो साथसाथै अन्य यो नगरभरिमा 72वटा सडक अभिलेखीकरण भएको छन् हाम्रो। यो 72वटा सडकमध्ये यो 5 वर्ष कार्यकालमा मात्रै करिब करिब 150 किलोमिटर जति ट्र्याक ओपन भएको छ भने 1500 मिटर जति ग्राभेलिङको कार्य हामीले सुरुवात गरेका छौँ। विशेष त अब कृषिको एकदमै यो जैविक विविधताका दृष्टिकोणले पनि निकै सम्भावनायुक्त ठाउँ छ हाम्रो मंगलसेन नगरपालिका। यसमध्ये कृषि क्षेत्रलाई पनि अगाडि बढाउने क्रममा हामीले फलफुल पकेट क्षेत्र अगाडि बढाएका छौँ 11 नम्बर र 12 नम्बरलाई। त्यसै गरी वडा नम्बर 6 र 7लाई दुग्ध विकास पकेट क्षेत्रको रूपमा अगाडि बढाएका छौँ। यसै गरी वडा नम्बर 12 र 14लाई आलु पकेट क्षेत्रको रूपमा अगाडि बढाएका छौँ। यो सँगसँगै 8 र 9लाई हामीले धान पकेटको क्षेत्रको रूपमा अगाडि बढाएका छौँ। यसै गरी वडा नम्बर 13लाई बाख्रा पकेट क्षेत्रको रूपमा अगाडि बढाएका छौँ भने यो साथसाथै पर्यटनलाई पनि प्रदेश र सङ्घीय सरकारसँगको सहकार्य र लागत साझेदारिताको आधारमा नगर क्षेत्रभित्र रहेका मुख्य मुख्य पर्यटकीय क्षेत्रहरू भट्टेमालिका, सूर्यकोट, ठुलासाइन, धुम्रलोचनी, आयारबन्ड अनि चित्रे, यी विभिन्न पर्यटकीय क्षेत्रहरूको पूर्वाधार करिब करिब हामीले लगभग 40%सम्म, 40देखि 50%सम्म पूर्वाधार निर्माण गरिसकेका छौँ। 5 वर्ष अवधिमै मङ्गलसेन नगरपालिकालाई 2076 सालमा साक्षर नगरपालिका घोषणा गरेको छ भने 2076 सालमै हामीले छाउपडी मुक्त पालिका पनि घोषणा गरेका छौँ। अब यी दुईटा अभियान ठुल्ठुला अभियानहरू सफल भएका छन् भने त्यो साथसाथै अझै पनि यो विपन्न वर्गहरू, लक्षित वर्गहरू छन् अनि त्यसै गरी अपाङ्ग उनीहरूलाई कम्तीमा पनि उपचार यो अवस्थामा राहत होस् भन्ने किसिमले साझेदारी सङ्घ संस्थाहरूसँग समन्वय गरेर उनीहरूको अभिलेखीकरण गर्ने, उनीहरूलाई सामान्यतया उपचारको व्यवस्था गर्ने।
मंगलसेन वृहत खेल मैदान निर्माण तथा मंगलसेन नगरपालिकाको आधुनिक पक्की भवन निर्माण भएको छ। नगरपालिकालाई सेती लोकमार्ग र मध्य पहाडी सडक बाटोले छोएको छ। यस नगरको कैलाश खोलादेखि ठाडीखानसम्म 26 किलोमिटर सडक बाटोको पक्की संरचना रहेको छ। सान्नीकोटदेखि नगरपालिकाको भवनसम्मको सडक कालोपत्रिय हुँदैछ। ठुलासैनदेखि डम्पिङ साइटसम्मको 600 मिटर सडक ग्राभेल गरिएको छ। मंगलसेनदेखि ढकारीसम्मको 25 किलोमिटर ग्राभेल सडक बाटोको निर्माण प्रक्रिया अगाडि बढेको छ। यसैगरी मंगलसेन रामारोशन सडक बाटो अन्तर्गत मंगलसेन कालागाउँसम्म प्रदेश पूर्वाधार कार्यालय साफेबगरबाट ठेक्का भई 19 किलोमिटर सडक बाटोको निर्माण कार्य द्रुत गतिमा अगाडि बढिरहेको छ। बजारलाई नगरपालिका जोड्ने 1800 मिटर कालोपत्रीय सडक निर्माण प्रक्रियामा रहेको छ। मंगलसेन नगरपालिकाका 14 वडाहरूमध्ये 3वटा वडा कार्यालयका भवन निर्माण सम्पन्न भएको छ भने 5वटा वडाका भवन निर्माणाधीन रहेका छन् भने सबै वडा कार्यालय भवन निर्माणका लागि नगरले पहल गरिरहेको छ। खानेपानीतर्फ भन्ने हो भने जडाधारा बाउरे खानेपानी वडा नम्बर 5 मा करिब 38 लाखको लागत अनुमानमा ठेक्का मार्फत सम्पन्न गरेको छ। 60 लाख लागतमा वडा नम्बर 14 कालागाउँको खडखडे खानेपानी र 20 लाख लागतको वडा नम्बर 3 विशाकोटको घट्टेखोला खानेपानी निर्माणाधीन छन्। संघीय सरकारले बजेट तथा सहकार्यमा कैलाश खोला वृहत लिफ्ट खानेपानीको निर्माण भइरहेको छ। धुर्मुलोचनी भट्टे मालिका ठुलासैन पर्यटकीय क्षेत्रको ठेक्का गरी जम्मा 60 ठाउँमा करिब 1 करोड 90 लाख लगानीमा विभिन्न भौतिक संरचना सम्पन्न गरेको छ। नगरका सार्वजनिक स्थानमा पुरानो 100वटा सौर्य बत्ती जडान गरिनुका साथै हाल करिब 20 लाख लागतमा मंगलसेन ठुलासैन तथा नगरका 14वटै वडाका सार्वजनिक स्थान सडक छेउछाउमा सौर्य बत्ती जडान गरिएको छ। 14वटै वडामा अन्य विभिन्न योजनाहरू सञ्चालित भएर सम्पन्न भइसकेका छन्। आर्थिक वर्ष 2078-79 मा 53 करोड 63,24,443 रुपैयाँ आय अनुमान रहेकोमा संघीय सरकार र प्रदेश सरकारबाट प्राप्त भएको सशर्त अनुदान थप भई संशोधित आय 61,47,90,141 रुपैयाँ 45 पैसा प्राप्त भएको र हालसम्म 39,02,94,355 रुपैयाँ 12 पैसा 63.48% खर्च भएको बताइएको छ। नगरपालिकालाई कानुनी शासन मार्फत सक्षम र प्रभावकारी ढंगले सञ्चालनका लागि 21वटा ऐन, 9वटा नियमावली, 31वटा कार्यविधि, 3वटा दिग्दर्शन र 6वटा निर्देशिका गरी जम्मा 70वटा कानुन निर्माण गरी मंगलसेन नगरपालिकाले कार्यान्वयनमा ल्याएको छ। मंगलसेन नगरपालिकाले क्षमता विकास योजना, राजस्व सुधार योजना, शिक्षा योजना, भू उपयोग योजना, आवधिक योजना, मध्यकालीन खर्च संरचना समेत निर्माण गरेको छ। मंगलसेन नगरपालिकाले आर्थिक वर्ष 2079-80 को राजस्व परामर्श समितिको सुझाव तथा आर्थिक ऐन 2079ले तय गरेको राजस्व संकलनको दर र क्षेत्र पहिचान सहितको आन्तरिक राजस्व संकलनको सीमा र स्रोत अनुमान तथा सीमा निर्धारण समितिद्वारा निर्धारित संघीय सरकारबाट वित्तीय हस्तान्तरण अनुदान प्राप्त रकम तथा सुदूरपश्चिम प्रदेश सरकारबाट प्राप्त हस्तान्तरण अनुदानबाट प्राप्त रकम र संघीय तथा प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड र सवारी साधन कर बापत प्राप्त हुने रकमलाई निर्धारण गरे अनुसार मंगलसेन नगरपालिकाको आय अनुमान गत आर्थिक वर्ष 2077-78 को यथार्थ 63,19,50,000, चालु आर्थिक वर्ष 2078-79 को संशोधित अनुमान 59,96,81,250 रुपैयाँ, आगामी आर्थिक वर्ष 2079-80 को अनुमान 60,08,29,000 बजेट प्रस्तुत गरिएको छ।
हामीले प्रतिबद्धता जुन जनताको बीचमा जाहेर गरेका थियौँ ती सबै प्रतिबद्धताहरूलाई हामीले पुरा गरेको महसुस भएको छ। किन भन्दाखेरि हामीले धेरै ठुला ठुला धेरै चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ। हामीले सडकको कुरा उठाएका थियौँ, पर्यटनको कुरा उठाएका थियौँ, सिँचाइको कुरा उठाएका थियौँ, खानेपानीको कुरा उठाएका थियौँ र अन्य भौतिक संरचनाको कुरा उठाएका थियौँ, विद्यालयको कुरा उठाएका थियौँ, स्वास्थ्यको कुरा उठाएका थियौँ। यी सबै कुराहरूलाई हामीले क्रमिक रूपले हामी कतिपय ठाउँमा सम्पन्न पनि भएका छन्, कतिपय कुराहरू हामी क्रमागत ढङ्गबाट अगाडि बढिरहेका छौँ। महत्त्वपूर्ण काम गरेका छौँ। सबै विद्यालयहरूमा हामीले इन्टरनेट जोड्ने कामहरू गरेका छौँ र विद्यालयका भवन बनाएका छौँ, विद्यालयका कोटाहरू स्थापना गरेर जहाँ शिक्षकहरू छैन त्यहाँ शिक्षकहरूको दरबन्दी कायम क्रिएट गरेर हामीले त्यहाँ दरबन्दी दिएका छौँ। जहाँ विद्यार्थी छैन ती विद्यालयलाई मर्ज गरेका छौँ। बालबालिका नभएको बाल विकास केन्द्रलाई हामीले पुनर्वितरण गरेर जहाँ बालबालिका छन् त्यहाँ स्थापना गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा गर्ने हो भने 2 वर्षसम्म अछाम अस्पताललाई प्रदेश सरकारबाट पनि कुनै किसिमको बजेट नआएका कारणले गर्दाखेरि अछाम अस्पतालको सम्पूर्ण त्यहाँका करार कर्मचारीको व्यवस्थापन, त्यहाँको औषधि, त्यहाँको उपकरणको व्यवस्थापन पनि हामी नगरपालिका, मंगलसेन नगरपालिकाले गरेको छ। र अब खानेपानी पर्यटनको क्षेत्रमा हामीले त्यतिखेर जोरदार रूपमा उठाएका थियौँ। भट्टे मालिका, सुरैकोट मालिका, जाजकोट, सुरैकोट, अयारको बन्डोको संरक्षण, कोकिला देवीको मन्दिर लगायतका क्षेत्रहरू, जनाली झरनामा अहिले हामीले ती कामहरू धमाधम भइरहेका छन्। टेन्डरहरू भएर दुई स्किमको हामीले काम त्यहाँ सम्पन्न गरिसकेका छौँ। अछाम बहुमुखी क्याम्पस र कैलाश बहुमुखी क्याम्पसको भवन निर्माण गर्ने कुराहरू उठाएका थियौँ। दुईटै भवनहरू हामीले दुईटै क्याम्पसका भवनहरू भनौँ सम्पन्न गरेका छौँ। र मंगलसेनमा खानेपानीको अभाव छ। कैलाश खोलाबाट हामीले लिफ्ट खानेपानीको टेन्डर गरिसकेका छौँ। घट्टे खोला लिफ्ट खानेपानीको टेन्डर गरिसकेका छौँ। ल अब यो चाहिँ कृषि क्षेत्रमा उठाउनुको लागि हामीले भैँसी पकेट दुध व्यवसाय क्षेत्रहरूको छनौट गरेका छौँ। हरिद्वारबाट हामीले राँगा ल्याएर वितरण गरेर किसानहरूलाई वितरण गरेका छौँ। थुप्रै नस्ल सुधारको लागि बोकाहरू वितरण गरेका छौँ। कुखुरा पालन, तरकारी पकेट क्षेत्र, फलफुल पकेट क्षेत्र, धान गहुँ पकेट क्षेत्र, मकै पकेट क्षेत्र लगायतका कुराहरू हामीले कृषकहरूको जीवनस्तर उठाउनुको लागि हामीले मंगलसेनमा कृषि उपज सङ्कलन तथा वितरण केन्द्रको स्थापना गरेर हामीले त्यो कृषि हाट बजारको रूपमा पनि त्यसलाई विकास गरेका छौँ। सबै वडामा हामीले विद्युतीकरण सम्पन्न गरेका छौँ। 14वटा वडामा 16वटा स्वास्थ्य चौकीहरू स्थापना गरेका छौँ। जीविकोपार्जन कृषिलाई अब आत्मनिर्भर कृषि प्रणालीमा परिणत गर्यो भनेदेखिलाई यो एउटा अब तराई गएका पनि फर्किनेछन्। या अब हामीले क्याम्पस स्थापना गरिसकेका छौँ, विद्यालय स्थापना गरेका छौँ, अस्पतालहरू प्रत्येक वडामा स्वास्थ्य चौकी छन्, अछाम अस्पताल छ, 100 भनौँ 100 शय्याको 50 शय्याको त हामीले उद्घाटन गरिसकेको छ। त्यसलाई 100 शय्याको अस्पतालको रूपमा सञ्चालन गर्न सक्यो भने यसलाई गुणस्तरीय स्वास्थ्य क्षेत्र र कृषिलाई यो के अरे हाम्रो शिक्षालाई गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य दिन सक्यो भने यो एउटा समृद्ध नगरपालिका बन्न सक्छ।
मंगलसेन नगरपालिकाले विभिन्न योजना तथा कार्यक्रमको प्रभावकारी एवं गुणस्तरीय कार्यान्वयन मार्फत नगर सरकार जनताको घर घर भन्ने मूल नीतिलाई आत्मसात गरी कार्यान्वयनमा तीव्रता दिँदै अगाडि बढिरहेको छ।